नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आज उपस्थित भएको छु म एनबी थापा। बजार 2300 भन्दा माथि गएको छ, 2310.59 बिन्दुमा गएर बजार रोकिएको छ। 70.18 अङ्कले आज बजार बढेको छ र यो चाहिँ 3% भन्दा बढीले बजार बढ्न गएको हो। ओली सरकारको आगमन सँगसँगै भन्नु पर्यो अब है, राजनीतिक रूपमा पनि अलिकति जस दिउँ। 9 अर्ब 13 करोडको कारोबार रकम पोजिटिभ भोल्युम यहाँ हामी देख्न सक्छौँ र 234वटा कम्पनीले कमाएका छन् भने 8वटा कम्पनीले गुमाएका छन्। आज कमाउनेमा यदि हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कको सिन्धु अगाडि छ, त्यसै गरी वरुण अगाडि छ, जिआरडिबिएल अगाडि छ, एकेजेसिएल अगाडि छ, एमएचएल अगाडि छ। टप 5 मा हेर्नुहुन्छ भने लुजरमा हेर्न सक्नुहुन्छ डेभेन्चरमा 10%, त्यसै गरी एनआइबिएल जिएफ म्युचुअल फन्डमा पनि 10% चाहिँ डिक्रिज चाहिँ भएको छ। डेभेन्चर र म्युचुअल फन्ड अलिकति घटेका छन् भन्ने कुरा देखिन्छ भने सब इन्डेक्सको अवस्था पनि हेर्न सक्नुहुन्छ। सब इन्डेक्समा सबैभन्दा धेरै डेभलपमेन्ट हाइड्रो पावर सेक्टर 5.45 बिन्दुले आज बजार बढेको छ हाइड्रो पावर सेक्टरको भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 4.94%ले बढेको छ। त्यसै गरी होटल एन्ड टुरिज्म 3.63%, त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर 3.06%, लाइफ इन्सुरेन्स झन्डै 3%को हाराहारीमा, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2% भन्दा माथि, माइक्रो फाइनेन्स पनि 2% भन्दा माथि, नन लाइफ र अदर इन्डेक्स सबै 2% भन्दा माथि छन्। फाइनेन्स झन्डै 2%को हाराहारीमा बढेको छ भने ब्याङ्किङ सब इन्डेक्स पनि 2% भन्दा 2.75%ले बढेर बन्द भएको छ। यो मार्केटको समरी, मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँले मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो यदि हवाई टिकट चाहनुहुन्छ भने तपाईँले Apsara Saru travel and tour private limited मार्फत आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ। अनलाइन मार्फत संसारको जुनसुकै ठाउँबाट टिकट काट्न सक्नुहुन्छ, अनलाइन मार्फत नै बुक गर्न सक्नुहुन्छ है त। यो पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ र आजको बजारलाई, आजको क्यान्डललाई हेर्नुपर्ने हुन्छ। हिजोको भोल्युम जुन नेगेटिभ आएको थियो त्यसको लगत्तै back to back positive volume, त्योभन्दा माथिको भोल्युम 9 अर्बभन्दा माथिको भोल्युम आइसकेको छ। यसरी 9 अर्ब माथिको भोल्युम आउँदाखेरि यो भोल्युमलाई यदि हेर्नुहुन्छ भने पोजिटिभ भोल्युमको कुरा गर्नुहुन्छ भने यस्तो भोल्युम योभन्दा पहिला आएको धेरै अगाडि थियो, त्यो चाहिँ धेरै अगाडि 9 अर्बको भोल्युम पोजिटिभ भोल्युम यदि हेर्न चाहनुहुन्छ भने देख्न पो हम्मे पऱ्यो त। 9 अर्बको पोजिटिभ भोल्युम यदि हेर्नुहुन्छ भने यहाँनिर भनेको अगस्तको महिनामा आएको हामी देख्न सक्छौँ। अगस्तको महिनामा धेरै भोल्युम आएको थियो। त्यसरी त्योभन्दा पछि चाहिँ यस्तो भोल्युम कहाँनिर भने 2022को जनवरीतिर आएको थियो, जुन 2900 पुग्दाखेरिको भोल्युम आसपास थियो। त्योभन्दा पछाडि बल्ल आज यति ठुलो भोल्युमका साथ अगाडि बढेको छ। बुल मार्केटको एउटा राम्रो सङ्केत के हो भने बजार घट्छ, बजार नघट्ने होइन, तर घटेको भोलिपल्ट फेरि पनि बढ्छ, राम्रोसँग बढ्छ। त्यो भएर घटेको बेलामा चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा पनि लिनुपर्ने हुनसक्छ भन्ने कुराहरू राम्रो पाठ यहाँ सिकाएको छ। एकदमै राम्रोसँग ब्रेकआउट हामी देख्न सक्छौँ, क्लियर ब्रेकआउट यहाँनिर भन्न सक्छौँ। लामो समय पछाडिको यो ब्रेकआउटलाई हामीले अवश्य पनि नजरअन्दाज गर्न हुन्न भन्ने कुरा देखिन्छ। यहाँ त ब्रेकआउट मात्रै नभएर ब्रेकआउट पछाडिको रिटेस्टिङ पनि भन्न सकिन्छ। जस्तो मैले यसलाई यसरी गरियो भने ब्रेकआउट भयो अस्तिको दिन, त्यसपछि हिजो रिटेस्ट गर्यो र एकदमै माथि फेरि पनि ब्याक टु ब्याक मार्केट माथि गएको छ। यो एउटा रिटेस्ट पछाडिको मार्केट, एक दिन मात्रै मार्केटले करेक्सन लियो जुन असारको अन्तिम दिन थियो भन्ने कुरा चाहिँ देखिन्छ है त। र यहाँनिर अब मार्केटको एउटा फोरकास्ट चाहिँ यहाँनिर के गर्न सकिन्छ त भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, मार्केटको यो अवस्थाबाट हामी माथि जाँदैछौँ भने अवश्य पनि एउटा हामी कहाँनिरसम्म पुग्छ भनेर पनि एउटा अनुमान गर्नुपर्ने हुनसक्छ। पहिलो टार्गेट हाम्रो यहाँनिर हेर्न सक्छौँ 2357को लेभलसम्म हुनसक्छ। भनेपछि भोलि पनि मार्केट राम्रोसँग बढ्नेवाला छ भन्ने कुरा देखिन्छ। 1.61को लेभलसम्म पहिलो टार्गेटको रूपमा हामीले लिन सक्छौँ। त्यो लेभल भनेको कहाँ हो भने फेरि त्यो लेभललाई कसरी जस्टिफाई गर्ने भन्दा योभन्दा अगाडिको हाइटलाई हामीले हेर्नुपर्ने हुन्छ। 2300को लेभल भनेको यहाँनिरबाट हेर्दाखेरि यो जोन छ जुन छ यो जोनलाई हामीले हेर्नुपर्ने हुन्छ। यो जोनलाई हेर्दाखेरि यहाँनिर मैले मार्क गर्छु, यो एरियामा गएर ठोकिन्छ, यो चाहिँ रेसिस्टेन्ट हुनसक्छ भन्ने अर्थमा मैले यहाँनिर देखाएको छु। यो एरियाबाट मार्केट केही करेक्सन यहाँनिरबाट आएर त्यस पछाडि फेरि अर्को अथवा यसलाई ब्रेक गरेर माथि जान्छ भने अर्को 2560 आसपासको लेभलसम्म हुनसक्छ, जुन भनेको यो एरिया हुनसक्छ भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ। भनेपछि मैले भनिहालेँ मार्केट बढ्दै गर्दाखेरि एक्कासी वातवाती बढ्ने मात्र होइन, मार्केटमा करेक्सन आवश्यकता छ र त्यो करेक्सन आउँछ पनि र त्यसरी आएको करेक्सनले मार्केटलाई अझ स्ट्रङ बनाउँदै जान्छ, किन्नेहरूलाई किन्ने मौका दिँदै जान्छ भन्ने कुरा चाहिँ हामीले एटलिस्ट बुझ्नुपर्ने हुन्छ मार्केटको यो अवस्थासम्म आइपुग्दाखेरि। भनेपछि यहाँनिर हामी एउटा राम्रो ब्रेकआउट विथ रिटेस्टिङ मार्केट चाहिँ फेरि बाउन्स भएको कुरा चाहिँ मैले जानकारी गराएको छु र त्यो पनि विथ भोल्युममा ब्रेकआउट भएको छ भन्ने कुरा देखिन्छ। अब यहाँनिर विभिन्न इन्डिकेटरहरूबाट कसरी हेर्न सकिन्छ त्यो पनि हेर्छौँ हामी। आज होटल सेक्टर बढेको छ, होटल सेक्टरमा के देख्न सकिन्छ त्यो बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी सबैभन्दा बढी बढेको सेक्टर हाइड्रो पावर सेक्टरको बारेमा फेरि पनि म एकचोटि जानकारी गराउन चाहन्छु भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँनिर अब पहिला नेप्सेमा इन्डिकेटरहरू लगाएर सरस्वती हेर्छौँ हामी। पहिला आवरली टाइम फ्रेमबाट पनि हेर्ने हो भने आवरली टाइम फ्रेमबाट पनि एउटा राम्रो रिटेस्ट पछाडि बाउन्स लिएको हामी मजाले देख्न सक्छौँ। एकदमै हेल्दी रूपमा मार्केट अगाडि बढेको छ भन्ने कुरा देख्न सकिन्छ है त। अब यसलाई एकचोटि विकलीबाट हामीले हेरौँ त, विकलीबाट चाहिँ कस्तो देखिन्छ त भन्ने बारेमा विकलीबाट पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विकलीको अवस्था यदि हेर्नुहुन्छ भने विकलीमा पनि राम्रो ब्रेकआउट हामीले पाएका छौँ र त्यो ब्रेकआउट पछाडिको मार्केटको अवस्था विकलीको यो एरिया जुन छ यो एरियालाई ब्रेकआउट गरिसकेको छ भन्ने कुरा देखिन्छ। यो एरिया ब्रेकआउट गरिसके पछाडि यसको पनि रेसिस्टेन्ट जोन भनेको यो एरिया हो, जुन भनेको 2390 आसपासमा देखाउँछ। भनेपछि रेसिस्टेन्ट जोनलाई हामीले याद गर्नुपर्ने हुन्छ। पहिलो रेसिस्टेन्ट 2350देखि 90को आसपासमा एउटा रेसिस्टेन्ट जोन हुनसक्छ भन्ने कुरा बुझ्न सकिन्छ भने त्यसपछिको रेसिस्टेन्ट जोन विकलीबाट पनि हेर्नुहुन्छ भने यो एरिया छ जुन भनेको 2540 आसपास छ। र अब इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने सबै इन्डिकेटरहरू पोजिटिभ छन्। विशेष गरेर यहाँनिर स्टोकास्टिक आरएसआई हामी हेर्छौँ। स्टोकास्टिक आरएसआईमा मलाई डर छैन, मार्केट भोलि बढ्नेमा कुनै शङ्का छैन। किन भन्दा मार्केटले यहाँनिर 100को लेभल बनाएर फेरि तल आएको अवस्था छ भने चाहिँ अझ पनि 100 पुग्ने यहाँनिरबाट डबल टप बनाएर बनाउन सक्ने सम्भावना छ भन्ने कुरा देखिन्छ। भनेपछि भोलि पनि बढ्न सक्ने सम्भावना एकदमै राम्रो देख्न सकिन्छ। तथापि सेक्टर वाइज हेर्नुहुन्छ भने आज बढेका सेक्टरहरूमा भोलि प्रफिट बुकिङ आएर नबढेका सेक्टरहरू अथवा कम बढेका सेक्टरहरूलाई तपाईँले फोकस गर्नुभयो भने त्यसमा चाहिँ तालमेल मिल्न सक्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। नेप्सेको एनालाइसिस पछि अब म सेक्टर वाइज तपाईँहरूलाई हाइड्रो पावर सेक्टरको बारेमा जानकारी गराउन चाहन्छु। यदि तपाईँले यसरी इन्डिकेटरहरू लगाएर मार्केटमा कसरी ट्रेड गर्न सकिन्छ भनेर सिक्न चाहनुहुन्छ भने तपाईँले हाम्रो बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा जोइन हुन सक्नुहुन्छ, जुन फिजिकल पनि लिन सक्नुहुन्छ, अनलाइन पनि लिन सक्नुहुन्छ। विस्तृत जानकारीको लागि भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बरमा तपाईँले जोइन हुन सक्नुहुन्छ। साथै होइन म ट्रेनिङ लिन्न भन्नुहुन्छ भने मैले तपाईँहरूलाई पर्सनली गाइड गर्दैछु। तपाईँसँग भएको स्टकको हरेक स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसन र नयाँ स्टक कुन बाई गर्ने, कसरी बाई गर्ने, कहिले बाई गर्ने भन्ने सम्पूर्ण जानकारी वाट्सएप मार्फत लिन चाहनुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरमा पनि हेर्न सक्नुहुन्छ, ब्रेकआउटको कुरा गर्छौँ हामी। ब्रेकआउटको कुरा हाइड्रो पावर सेक्टरमा पनि आइसकेको छ भन्ने कुरा देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो एरिया जुन छ यो एरियालाई मार्केटले ब्रेकआउट गरेको छ र ब्रेकआउट गरेर यसमा पनि इन्ट्राडेमा टेस्ट गरेर हिजो टेस्ट गरेर आज फेरि दमदार रूपमा माथितिर गइसकेको अवस्था छ। हाइड्रो पावरमा भोलि मैले अघि पनि भनेको थिएँ, आज बढेको राम्रोसँग बढेको सेक्टर भोलि अलिकति सेलिङ आउन सक्छ भनेर यसको पनि हेर्न सक्नुहुन्छ। स्टोकास्टिक आरएसआईमा हेर्न सक्नुहुन्छ, ठ्याक्कै 100मै पुगेको छ। 100मा पुगिसकेपछि थोरै ब्याक भएर यदि माथि गयो भने त्योले अझ माथि लामो हाइट चाहिँ समाउँछ भन्ने एउटा अपेक्षा छ। त्यो अनुसार पनि हेर्नुहुन्छ भने हाइड्रो पावरमा थोरै भोलि करेक्सन देखियो भने त्यसलाई चाहिँ हामीले एकदमै नर्मल रूपमा लिनुपर्ने हुन्छ। अब यसको टार्गेटको कुरा गर्नुहुन्छ भने फेरि पनि मैले यहाँ यो लगाउँछु। यसमा तपाईँले यदि हेर्नुहुन्छ भने यहाँबाट मैले फिबोनाचीको एक्सटेन्सन लगाएर हेर्दाखेरि 1.61 को लेभल भनेको हामीले हेर्ने लेभललाई वाच गर्नुपर्ने हुन्छ। त्यो भनेको लगभग 3040 को लेभल छ। 3040 को लेभल भनेको योभन्दा अगाडिको लेभललाई हामीले वाच गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको लेभल भनेको यसको रेसिस्टेन्स जोन भनेको 3040 भनेपछि यो एरिया हुन सक्छ। पहिलो रेसिस्टेन्ट जोन चाहिँ यो एरियातिर हुन सक्छ। सरी, अझ माथि छ। त्यो भनेको यसको पिक भनेको यो एरियातिर चाहिँ हाम्रो जुन रियाक्ट गरेको ठाउँ थियो यो एरिया चाहिँ पहिलो टार्गेट जोन हुनसक्छ भन्ने कुरा यसले देखाएको छ भन्ने हाइड्रो पावर सेक्टर। र सबैभन्दा कम बढेको सेक्टरको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु। सबैभन्दा कम बढेको सेक्टर आज यदि हेर्नुहुन्छ भने सेक्टर वाइज नै कुरा गर्नुहुन्छ भने फाइनेन्स सेक्टरको अवस्था कस्तो छ त्यो बारेमा पनि म जानकारी गराउँछु। हाइड्रो पावर सेक्टरमा सबै मैले राम्रै भनेको छु, तर भोलि यदि करेक्सन आयो भने त्यो चाहिँ सामान्य करेक्सन हुनसक्छ भनेर। अब अर्को फाइनेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको अवस्था कस्तो छ त, आज किन कम बढ्यो भन्ने विषयमा फाइनेन्स सेक्टरले नयाँ हायर हाई र हायर लो बनाउँदै माथितिर गइरहेको छ र फाइनेन्स सेक्टर अस्तिदेखि नै बढिरहेको सेक्टर हो। त्यो आधारमा हेर्दाखेरि यो एउटा रेसिस्टेन्ट जोनतिर फाइनेन्स सेक्टर हामी देख्न सक्छौँ। यो रेसिस्टेन्ट जोनलाई ब्रेक गरिसके पछाडि फेरि पनि मार्केटले सानो करेक्सन लिएर फेरि बाउन्स अर्को हाइट माथि समाउनतिर जाने पर्ने हुन्छ, किन भन्दा फाइनेन्स अरूभन्दा अगाडि बढिरहेको सेक्टर भएको कारणले गर्दा यो आज अलिकति स्लो मुभ भएको हामी देख्न सक्छौँ। र यसको पनि अवस्था यदि हेर्नुहुन्छ भने स्टोकास्टिकबाट हामी हेर्न सक्छौँ। स्टोकास्टिकको अवस्था हेर्दाखेरि फाइनेन्स सेक्टरमा अझ बढ्न सक्ने सम्भावना यहाँनिर हामी देख्न सक्छौँ। भनेपछि आज नबढेको सेक्टर भोलि झन् बढ्न सक्ने सम्भावना यसले पनि देखाइसकेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सेक्टर वाइज मैले तपाईँहरूलाई जानकारी गराएको छु। यदि इन्डिभिजुअल स्टकको बारेमा जान्न चाहनुहुन्छ भने मेरो वाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। साथै तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ अथवा मेरो कमेन्टमा पनि आएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि पनि म भिडियोबाट बिदा हुन चाहन्छु। आजको लागि चाहिँ यति नै भएको छ। हस्त, नमस्ते।